Good morning everyone, welcome to the channel. हामी चाहिँ यही थारू सामुदायिक होमस्टेमा बसेका थियौँ हिजो साँझ। अनि अब चाहिँ बिहान निस्किन पर्ने कुरो हो। बर्दिया गएर बर्दिया सफारी गर्न पर्ने छ।
त्यहाँ पठाएर माथि बिहान आयो भने मालको
सल्लाहहरू हुँदैछ सरसँग।
यता त रमाइलो भयो हिजो साँझ सरकोतिर अलिकति सर आउनु पर्ने
एउटा बोल्छ हामी।
सरकोतिर कस्तो भयो सर?
मिस गर्नु भयो
कति तर तपाईँले साथ सम्झाएको थियौँ हामीले।
हाम्रो बाहेक अरू ठाउँ कतै रमाइलो भएन कि।
हो, फोन हान्नु पर्यो त
तपाईँ अब हामीले हान्न लगा त यिनले फोन गर्दै थियो
नि
साढे कति 1:30 कि 2 बजीसम्म नाच्यौँ रे,
2 बज्न आँटिसकेको थियो।
2 बजीसम्म नाच्यौँ।
लगभग।
साढे
यस्तो जिन्दगी भनेर के छ होइन र?
हो, रमाइलो त गर्नु पर्यो
होइन, रमाइलो गर्ने त
अनि
हिजो तिजको गीतमा नाचेनौँ कि,
गर्नु पर्यो फेरि। हामी यही भने त।
त्यही अब हामी निस्किनु पर्छ बर्दियातिर, गाडी आउँदैछ अरे। अटो बाहिर सर, अटो बोलाइदिनु भयो हजुरले, अटो बोलाइदिनु भयो हजुरले। ऊ अघि हो के अहिले हो र अघि हो यार, म तेल माग्न जाँदा
के त खाने
पछि बाटोमा उहाँ खाउँला
चिया होइन खाएर जाम्ला सर, फ्रेस भएर जाम्ला क्या। त्यही हो, हामी चाहिँ बर्दिया जान्छौँ अब
ढिलो भयो भने त 10
टिकटक बनाउँ
सफारी गर्न, उतै हेर्नुपर्छ।
ढिलो भयो, 7 बज्यो हो।
Bye bye.
टोली चाहिँ एउटा यही मात्र लम्बा टोली हो, रमाइलो चाहिँ यो टोलीले मात्र गर्यो अरे भन्ने कुरो आयो सरको उदेखि साइडदेखि।
तिमी पहिले बच्चैदेखि यस्तै हो कि सही हो कि?
अरू जे जस्तो भए पनि लास्टै चिनी मान्छे।
सर बसेको ठाउँ पनि रमाइलो भएन अरे होइन, सबै रमाइलो गर्ने मात्र भएर क्या। सबभन्दा बढी रमाइलो नवीनले गरे, सबभन्दा बढी रमाइलो नवीनले गरे।
पहिल्यैदेखि खाना खाने बेलादेखि।
त्यस्तै रमाइलो गर्थ्यो कि एक्कासी गर्न लाग्यो।
म त पहिल्यैदेखि यस्तै हो।
हुँदैछ आफ्नो आफ्नो म्यानेज हो, को कसरी गर्यो भन्ने कुरामा भेज खाएको यो।
अनि 7जना 1400
पिरो यहाँ पोल्थ्यो माथिबाट, यहाँबाट जाँदाखेरि यहाँसम्म पोल्थ्यो।
आँपको अचार चाहिँ मिठो थियो, अरू त
एकै सानो
खाना चाहिँ मिठो, टेस्ट राम्रो थियो कि तर पिरो थियो कि।
त्यही पिरो के तर
तिमीले
गाउँघरको टेस्टवाला टेस्ट त हो, तर नाइ नि यस्तो यस्तो ठिक हो, ठिक हो, त्यसरी नभनौँ।
खाना त्यो 300मा
सर भन्न खोजे होइन केटाहरू, नभएपछि गाउँघरको टेस्ट भयो नि त्यो गैरा टेस्ट होइन र, गैरा नर्मलै थियो के, हामीले गएर राख्ने नर्मल नै थियो, आँप चाहिँ मिठो थियो होइन। लोकलवाला नयाँ फिल के ल्यायौँ त हामीले आएर। थारू आलु खाने मन थियो बट मैले अहिले सम्झेको छु, हिजो राति सम्झेन।
त्यही आलुको तरकारीले त
त्यही आलु हो थारू आलु भन्ने। नभएपछि यता कैलाली साइडको चाहिँ थारू आलु एकदम बवाल हुन्छ अरे भन्ने हल्लासम्म थियो। मुस्ताङ आलु हुन्छ नि हो, त्यस्तो लेभलमा टक्कर दिन सक्नेको आलुहरू छ भनेर मैले अलिअलि खबर पाएको थिएँ।
अब डिभाइड 11।
अब हिजो हामीले खाएको त्यही थारू आलु हो भने चाहिँ मिठो त मिठै थियो केटा होइन।
ए सुन है, केटीहरूले अब यसमा चार, यो सबैलाई 431 जोड्यो टोटललाई, कुरा बुझ्यौ?
अब यस्तै आलुको परिकारहरू चाहिँ थाहा पान्न।
अब यसो अब कोठा जोड्ने हो, प्लस गर अब। अनि अब कोठा अटेजमा बस्नेहरूको यहाँ 2400 आएको छ।
एउटाको
त्यस्तो चाहिँ केटा लोकल हो, सस्तो छ फेरि। एक दिन मेरो धनगढी आएर बस्न चाहिँ बिन्दास पाइयो।
400 2400 डिभाइड 2100।
धनगढी छ मलाई, तर धनगढी जस्तो फिल नभए नआउने।
अन्त
हामीले धनगढी ऊ यता साइडको धनगढी सिटी एरिया देखेर बवाल खतरा दामी मान्यो भने यो साइडमा रहेछ धनगढी के हो भित्री साइडहरू छैन।
500 उता
432
लोकलको पनि ट्राई गरौँ भनेर यो चिया चाहिँ खै के को हो अरे,
यो फ्राई गरे आलुहरू हुन्छ, यो थारू आलु।
थारू आलु भन्ने हुन्छ अरे नि, हो त्यो चाहिँ छुट्टै हो कि हामीले चाहिँ खाएको वाला हो?
छुट्टै होला फेरि।
हामी दुइटाको छुट्टै हुन्छ क्या।
यो बोइल
कति टाइम लाग्छ त्यो बन्नु?
केटाहरूले एक्स्ट्रा खानु।
गरेर बनाइदिने। अब यो गर्नु पर्यो
अब त टाइम भ्याइन्न
चाहिन्छ
तिमीहरूले
होला।
चाहिन्छ।
400
मतलब आलु त्यो लगेर जानु मिल्छ त्यो आलु?
सुन, 431 आएको तपाईँको
सोध्नु त टेस्ट गरौँ लाग्यो।
कस्तो आलु हो र लगेरै जानुपर्ने।
प्लस एउटा कोठा लगाएको छ त्यसले।
थारू आलु भन्ने बवाल हो अरे।
ल निस्किन लाग्यौँ अब हामी, अटो रेडी छ बाहिर। अब लगभग आज बाबा रिसोर्ट गइएन भने
हुन्न हुन्न हुन्न, मुड भयो भने सरले हँसाउने थियो।
ल ल
सरले के भन्नुहुन्छ? निस्किन लाग्यौँ हामी चाहिँ अब।
टिकटक सुरु हान्न लाग्यौँ।
ल ल
टिकटकमै बनाउँछ नि। सही हो सही हो, निस्किन पर्ने हुन्छ हामीहरू अब। आज चाहिँ हामी जङ्गल सफारी गर्न पर्ने हुन्छ, रमाइलो हुन्छ। आज 4-5 घन्टाको सफारी छ। जग्गा हात्ती साथी हेर्ने होइन, बाघ साग हेरिदिने, बाघसँग सेल्फी सेल्फी हानिदिने, लगभग 5 घन्टा जति।
हाम्रो टोलीमा पर्ने टोलीहरू हेर्दै हुन्छ होला
हजुर, 5 घन्टा त गर्नु पर्यो
अनि
होइन, तर हाम्रो के बात थाहा पाउँछौ,
नि।
के चाहिँ
यहाँ बसेकाहरू मध्ये उसमा सफारी चढ्ने 10 जना मात्र हो सर्ने, 11 जना भएको
7 2100 को
कतिजनाको अरे एउटा सफारी?
ठिकै छ।
10 जनाको एउटा ग्रुप।
को निस्किन्छ त एउटा
नवीन
हजुर,
निस्किने।
पुरै साथी, तिमीलाई त अगाडि लगाउने हो,
ल ल ल आउनु त दुइटा लगाउन अब
तिमी बिना त तिमी नभए त्यसै आउँथ्यौँ हामी।
हुँदै हुन्न। ल निस्क्यौँ हामी अहिलेलाई, बाई बाई। हामी चाहिँ अब यहाँबाट निस्किन लागेको, अनि यहाँबाट निस्किँदाखेरि चाहिँ यहाँको ट्रेडिसनल अनुसार बिदाबारी हुन्छ नि,
हस् ल, धन्यवाद हजुरहरूलाई पनि
राम्रो बसाइको लागि होइन। ल त
राम्रो बसाइको लागि।
अटो हामी दोस्रो चरणमा जाने
ए हस् ल ल टोलीहरू है पर्खिनु हामीलाई ने एउटै उसमा होइन र सफारीमा। यो ग्रुप चाहिँ हाम्रो केटा एउटै सफारीवाला ग्रुप हो कि 10 जना मात्र जाने हो अरे हामी।
भयो हाम्रो, त्यही त हो होइन। खुसी छौँ हामी चाहिँ, बहुत खुसी। दियोस् यस्तो तरिकाले बस्न पाउँदाखेरि खुसी चाहिँ।
जे होस् जिन्दगीको अनुभवहरू हुन् के केटा यिनीहरू पनि भोलि पर्सि सम्झिनलाई अनि यस्तो छ। हस् ल जान्छौँ। हस्
बाई बाबु बाई।
ल बाबु बाई। ल फेरि पछि आउँछौँ ल ठुलो भएपछि तिमी ने। हस् ल हजुरहरूलाई नि बाई, फेरि भेटौँला। राम्रो थियो केटा। यो गाउँको नाम के अरे फेरि भुलिगएँ। यो भादा है, धनगढी 16 भादा भन्ने गाउँ हो केटा। यो चाहिँ हाम्रो चौधरी कल्चरै कल्चरले भरिएको ठाउँ। मान्छेहरू बस्तीतिर घुम्न आउन, चौधरी वेशभूषा यताउता बस्न आउनलाई चाहिँ ठिक ठाउँ रहेछ। होमस्टे।
पठाइदिनु केटीहरूलाई, हामी बरु बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै
नै त्यो त गर्दैनौँ हो, ठिक हो तर गर्दैनौँ होला। माथि माथि यही अटो फर्किने हो।
अलिअलि क्या
हो हो, यसमा जा, काखामा बस।
सक्दै सक्दैन,
ठिक छ ठिक छ,
हल्का हल्का के
बस ल जाऊ, यही आउँछ हामीले।
यही अटो आउने हो सर फर्केर। हस् ल bye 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 है ल। ल होइन पूजन छुटेछ नि त नि धेरै तल। नै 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 पछि हेर्नुहुन्छ मात्र। यो वाला भन्छ घोडाले रथ ताने चाहिँ देख्नु भएको थियो होला। हजुर
यतातिर राँगाले जोत्छ नि,
जोत्छ जोत्छ, राँगाले जोत्छ त,
जोत्छ के
राँगाले जोत्छ
किन जोत्दैन? जोत्छ नि।
हो हो।
उतातिर चाहिँ अब गोरुहरू तिनीहरूले जोत्छ होइन, यतातिर चाहिँ राँगाहरूले।
त्यो राँगाहरूले जोत्ने सिस्टम हुने ठाउँ नै यतै साइड हो। औ my God केटा, त्यो चाहिँ थाहा थिएन भन्दा नि मैले खासै ख्याल गरेको थिएन होइन।
हाम्रोतिर नि जोतिरहन्छन् हौ अझैसम्म।
अब फेरि यिनले हित्तिदिएका छन् फेरि नै।
नै सबैले नै कि कुनै कुनैले जोतिरहन्छन् के बर्खामा नै हाम्रो गाउँमा।
भित्रभित्र गाउँ गाउँतिर होइन आफ्नै कामहरू होला, ठिक छ केटा। नै भनेपछि हामी तलदेखि लगभग आधी बाटो हिँडिसक्यौँ होइन। ऊ माथिदेखि हामीलाई यहाँ तल देख्दासम्म पनि चलेन बट्टा अटो, त्यस्तो छ रमाइलो।
भयो नि दुई ट्रिप गऱ्यो होइन।
हाम्रो अघि नै अर्को टोलीलाई छोड्यावालै अटो हो नि त, तर त्यहाँदेखि देखेर पनि किन आएको थिएन भन्ने कुरो हो कि प्रश्न गर्नुपर्छ कि गर न।
कति सोझो भने हामी त्यो
यो किताब लिन लाग्नु भएको थियो अरे क्या। ठिक छ ठिक छ ठिक छ। अब फेरि गर्मी सुरु होला। हिजो रमाइलो भयो भनेर केटाहरूलाई आज पनि यतै बसौँ यतै बसौँ यतै बसौँ मलाई भएको छ अरे। अनि हिजो फेरि सिधै घर लग्यो भने ओके थिए।
रमाइलो गर्ने फेरि कोही को हाम्रो ग्रुप मात्रै नि रमाइलो गर्ने।
सही हुँदो रहेछ अटोमा यस्तो
गाउँभरि छर्याएको थियो कि यस्तै घर त्यस्तै घर त्यस्तै घरमा, अनि रमाइलो गर्ने ग्रुप चाहिँ हाम्रो मात्र थियो अरे भन्ने कुरा चल्यो।
भन्छ नवीनले। अब खै के हो हामीलाई थाहा छैन।
मैले गर्दा रमाइलो भएको।
जे भने आएन र तिमीले गर्दा जो रमाइलो गर्ला भनेर
अनि अब यसपछि फेरि सिधै सवारी हान्न 5 घन्टा जङ्गलभित्र हराइदिने हो, बिन्दास बस्ने हो, हेरिदिइरहने हो, बाघ खोज्दै हिँड्ने हो, बर्दियाको बाघ साग हेरिदिने हो।
बाघ खोज्दै
सवारी 5 घन्टा गर्ने केटा हो, त्यो वाला चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ, बिन्दास फिल गर्ने अहिले।
जुन टाइपले के भन्छ अरे ठाउँ भएको थियो नि हिजो गाह्रो भएको थियो, त्यही हिसाबले रमाइलो गऱ्यौँ कि नि।
थकान मेट्यो।
याद भइरहन्छ।
आइसक्यौँ हामी हाम्रो बस नि।
बसुनी आइसक्यौँ।
अब यहाँबाट चाहिँ
अब हिजो हामीदेखि छुट्याहरूको चाहिँ के कस्तो भयो अनुभवहरू सुन्दै सुन्दै बस्छौँ। अब एकछिनसम्म टपिक नै त्यही हुन्छ भने के के गरेछन् त आखिर अरूले, अनि आखिर अरूले रमाइलो कसरी गरेछ त लिने कि?
के गर्ने, शुद्धि सबै शुद्धि भन्छन् होला कि सबैले, सबैको मुखबाट।
अनि आज यतै बाबा रिसोर्ट बस्ने हो कि भन्ने कुरा त हो केटा हो, हामीले मात्र गरे।
सर त मानिसक्नु भएको छ, विद्यार्थीले मान्नु बाँकी छ।
लिएर आउनेहरू चाहिँ मानिसकेका छन्, जानेहरू मान्छन् मान्दैनन् भन्ने कुरामा केटा है, नत्र फेरि के फर्किहाल्नु यहाँ रमाइलोको वातावरण भन्ने कुरो हो।
आज राति बस्ने माहौल बनाउनु पर्छ कि नि, के भन्छौ तिमी?
यो टोलीले पनि मान्ने टोली हो भन्ने नि।
आज राति हामी बबै रिसोर्टतिर बस्ने कुरा भयो। अब फेरि त्यही हिजोको वाला टर्चर हुने होला।
खै कुन सिट हो?
हाम्रो लास्टको सिट त हाम्रो हो, अरू थाहा भन्नु होइन साथी।
अब यार एक्कासी कैला ल्याएर सिटमा धाँधली भएर एसी बनाउन गएको सिट बनायो कि त्यस्तो त होइन होला नि। के भयो त
के भइरहेछ यहाँ? भेजा पाइरह हो
भ्याउ भइगयो र
हो र,
भ्याउ भइगयो र
त्यस्तो त नहुन पर्ने।
के भयो ल भन त।
तर अहिले बसिहाल्ने नै क्या हो।
त्यही पनि एकछिन घोडाघोडी अनि एकछिन चिसापानी रोक्ने हो। अनि दिनभरि त हामी यो बसमा होइन कि साथी यार,
अहिले नबस मान्छे निस्किनु आऊ।
दिनभरि त हामी सफारीमा, यहाँ त मतलब हुन्न कि छोडिदिउँ जहाँ बसे पनि। त्यतिखेरसम्म खासै त्यस्तो भएको थिएन। 81 मैले गोललाई सम्झेँ केटा, रमाइलो मात्र छ वातावरण।
तिमीले किन अबिर त्यो गरायो तिमीले?
अनि के तपाईँको ठिक छ, केही भन्छ छैन केटा।
न भएन कि जस
ल मिसिङ गोलेलाई गोले भइदिएपछि बबाल रमाइलो हुनुपर्ने वातावरण थियो, अहिले भएन अहिले। ठिक छ ल, ओके गोलेलाई कल।
फोन गरौँ न एकछिन ल, फोन
हे श्री कलिङ गोले, यो चाहिँ बुझौँ भनेर केटा रमाइलो भएछ कि नै भनेर। यिनीहरू चाहिँ हाम्रो टोलीमा चाहिँ बस्न मिलेको थिएन क्या,
यहीँ बसेको नि तिमीहरू?
हामी पनि यतैतिर बस्यो अलि अगाडि।
टाढावाला नाचो हेर्न साँचो गइएन,
नाच्यो ननाचै भएन अनि नत्र जाने चाहिँ मन त थियो।
भएन, नत्र जाने मन थियो। रमाइलो अरू अरू के के भयो के साँचो खानासाना यताउता सब दामी रहेछ।
खानासाना खाइयो,
कस्तो राम्रो लाग्यो?
नाचगान आफै केटाहरू रमाइलो गर्यो किन नाचगान होला?
राम्रो लाग्यो। गरे अलिअलि भयो रमाइलो त्यो पनि केटाहरूमा। निद्रा लाग्थ्यो हिजोदेखि नसुतेको, दुई दिनदेखि सुत्यो पनि छिटै खाएर।
ठिक ठिक ठिक
ल।
ल हस्, ठिक छ, फेरि गाडीमा उतै भेटौँ ल।
ठिक ठिक, हस् ल, धन्यवाद।
ल हाम्रो अर्को टोली चाहिँ बसायो त्यतिर हो, हामी निस्किन लाग्यौँ अब यहाँबाट। सबै गाडीमा बसिसकेका छन् होइन, हामी नि गएर अब एकछिन बिन्दास सफारी गर्न जानुपर्ने छ, रमाइलो हुँदैछ।
कुराकानी मिलाए भए सिट मिलाए भए मात्र जाने हो, नत्र गएन है।
के सरले आफै मिलाऊ तिमीहरू, म त मिलाउन सक्दैन भन्नुहुन्थ्यो,
हाम्रो सिटमा को बस्छ र के? हाम्रो भने हाम्रो
अझै मिलाएनन् के, ऊ त्यहाँ उभिरहन् यिनीहरू मिल्दैनन् मिल्दैनन् मिल्दैन, कहाँ मिल्दैन जस्तो लागेन मलाई नि।
रमाइलो हुन छोड्यो भने फेरि हाम्रोतिर सर आइहाल्नु चाहिँ रमाइलो गराइदिने है। यस्तो छ टपिक लिएर हो।
ल ल ल सबैले
हामीहरू चाहिँ अहिले हिजो बस्या धनगढी कैलालीदेखि बर्दिया नेसनल पार्क जाँदैछौँ। यो घोडाघोडी ताल हेर्दै अगाडिपट्टि चिसापानीको पुलमा अडेर खानासाना खाने, अनि त्यसपछि बर्दिया नेसनल पार्क गएर 5 घन्टा सफारी हान्ने, अनि त्यसपछि साँझ चाहिँ जाने नै हुन्छ होला केटा हो। के हुन्छ साँझसम्म गल्लीको चाहिँ सोचौँला।
तर सक्दो बाबै रिसोर्ट बस्ने कुरा हो सरको चाहिँ मन है,
अहिलेलाई चाहिँ
हाम्रो पनि हो,
विद्यार्थीको के छ भन्ने
के छ भन्ने कुरो,
हाम्रो पनि हो,
अरूको के छ भन्ने कुरो त
अरूको के छ भन्ने कुरो एकदिन बुझ्न पठाउनु पर्छ कि
हाम्रो मनले मात्र नि हुन्न केटा हो, बुझिगयो तिमीहरूले मैले भन्न खोजे होइन, बुझकार छन् नि त। अहिले चाहिँ सवारी भनेर मात्र मन खुसी भएको छ, त्यही भएर सवारीसम्मको मात्र सोच्यौँ। अर्को ब्लग अर्कोमा आउन सक्छ। सवारीको चाहिँ रमाइलो लिउँ यसमा, इन्जोय, बाई बाई। भर्खर सुरु भयो, लगभग 4-5वटा शब्द मैले अगाडि, 4-5वटा शब्द मैले अगाडि मिठो पोखिसकेपछि बल्ल भिडियो स्टार्ट भएको छ।
पानी बनाइदिने।
भेज्जु ठिक छ केटा, यादै हो यादै हो, सधैँभरि याद गर्ने हो भनेपछि यो हाम्रो लागि एक्स्ट्रावाला, एक्स्ट्रा प्याकेजवाला याद हो, त्यही भएर राखौँ भन्ने जोसमा है। हजुरहरू पनि इन्जोय गर्नु। हजुरहरूलाई यहाँ रमाइलो नलागे पनि हामी चाहिँ रमाइलो गरेका छौँ नि, त्यो भएर मात्र पोस्ट हानेका छौँ भन्ने तरिकाले बुझ, इन्जोय। 10 वर्षपछि हामी यो दिन सम्झिँदा तिमीहरूलाई अहिले पनि स्कुलको टुरमा यो गरेका थियौँ त्यो गरेका थियौँ भनेर सोच्दाखेरि माइन्डमा चल्छ नि, हो त्यो कुराहरू चाहिँ हामी रेकर्ड गरौँ भनेर के, त्यति मात्र हो।
We love to be familiar with camera के
क्यामेरा हो, त्यति मात्र हो केटा। तिमीहरूले अब आफ्नो स्कुल लेभलको 11-12मा गरेर टुर सम्झिन्छ होला, सम्झिँदाखेरि अहिले होला हुन त आफ्नो आफ्नो यादहरू होला कि, तर अब तिमीहरूले अहिले माइन्डमा जे सोच्यो त्यो चाहिँ यस्तै गरेर भिडियोमा हेर्न पाएको छौ भनेपछि कस्तो लभली कुरा होला त, ठ्याक्कै त्यही गरेर हो।
क्याप्चर the every moment, हामीलाई मतलब भएन होइन।
अहिलेलाई चाहिँ क्याप्चर गरेर राखौँ भन्ने सोचमा, पछि केही नभए हामीलाई आफूलाई हेर्नलाई याद हुन्छ है। ल है, ल है, ल है, दामी सोचिरहेको छौँ है, ल है, ल है, ल है, ल, हुन्छ होला, खतरा हुन्छ होला है, ल है, ल है, ल, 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 ठिक छ। भोलि पर्सि हामीले सम्झिनलाई
साथीभाइ बच्चादेखि राम्रो हुन् रे,
अनि हामीहरू सम्झिँदाखेरि पछि सम्झिँदाखेरि ठ्याक्क मान्छे सम्झिने हुन्छ होइन, यिनलाई यसरी यो यो गरेका थियौँ नि भनेर सम्झिने हुन्छ, यो यो गरेका थियौँ होला क्लिपहरू त हामीले हेरिसक्यौँ राखिसक्यौँ होला, यो गरेका थियौँ भनेर सम्झिने बेला मान्छेहरू याद आउने हुन्छ नि।
अहिले त हावा आइरहेछ नि।
हो त्यसको लागि चाहिँ मान्छेहरूले आफ्नो बारे आफ्नै शब्दहरू आफै राखेका कुराहरू चाहिँ उनीहरूले हेर्दा पनि फेरि भोलि पर्सि उनीहरूले पनि यही टुर सम्झिँदाखेरि रमाइलो होस्, हामीले मान्छे सम्झिँदाखेरि पनि हामीलाई रमाइलो होस् भन्ने तरिकाले हामी चाहिँ फोन हस्तान्तरण गर्न लागेका छौँ।
म त जम्मै लक्का।
अरू बाँकी
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सन्देश केसीज्यूलाई, उहाँले चाहिँ क्यामेरा हस्तान्तरण गरिसक्नु भएको छ है। अब यसपछिको कुराहरू चाहिँ हामी रेडियो मार्फत प्रस्तुत गर्नेछौँ।
जे गर्दा नि
सफारीमा आउनु न, सफारीमा।
सफारीको अहिले एकछिन पछि सोचौँला कि केटा, सफारीको सफारी पुगेपछि गर्ने नै हो सफारी, अहिले पछि सोचौँला, त्यति बेला भएको त्यति बेला हेरौँला, अहिलेलाई चाहिँ ठिक छ हेरौँ।
सनकिस खाँदै, सनकिस खाँदै खाऊ न, खाऊ सनकिस खाऊ न।
है ल ठिक छ, हल्का चल ल, खै आयो। यसको सिस्टम फेरि के हो भनेपछि हामीलाई गर्मी भयो भनेपछि यहाँ माथि चढ्न मिल्यो क्या,
ए स्टार्ट भइसक्यो, स्टार्ट भइसक्यो रहेछ। Hello hello, it's our third day.
हामीले हेलो मात्र दिउँ त होला होइन।
अब चाहिँ फर्किने हामी। यहाँ हिरोहरू हुनुहुन्छ। पाराचुट्टे।
अनि खुसीले
खुसीले एकदम गदगद भएको छन् क्या जीवनमा।
केटीको मेसेजहरू आइराखेको छ है, टेक्स्ट आइराखेको छ।
नोटिफिकेसन आइदिएको छ बुटवलकोमा। खै खै खै।
कल पनि हो अघि।
कसको केटीको त पक्कै होइन कि, केटीको त पक्कै होइन, तर कसको?
हो? को केटीको आएको थियो। यति यति भरोसा चाहिँ किन?
होइन कि फिक्स हो त, केटीको त आउँदै होइन कि, तर
के भन्छ अरे, नम्बर सेभ थिएन, अननोन हो, तर आएको थियो, कल आएको थियो।
अन्य नम्बर फोन मिस्टेक।
लास्टमा कति?
किन तिम्रो नम्बर किन मिस्टेक? उसको पनि त हुनुपर्ने।
अब
लास्टमा कति दिएको म थाहा पाइदिइहाल्छु।
खै म फोन गर्छु, ल्याउ न, को रहेछ टाटा।
कति हतार हो आम्मा।
को रहेछ? अननोन त अननोन
हतार हेर न, हतार।
कि पैसा हालिदिनु ल पहिले फोन गरेर कि होइन फोन गरेर चल।
नाचो उठो।
नवीन नाच्यो भने हुन्छ, नत्र हुन्न है फेरि।
लाउरे
सुरु के सिधै।
गोली खाउला छातीमा।
हाम्रो
फुलकुमारी पनि हुनुहुन्छ यता, उहाँ चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ। त्यही
पानी खाइदिन्छ भने पानी खान्छ भने
पानी पिउँछौँ होला।
पानी खान्छ, पानी पिउनु।
यो जाठोले पानी कहिले लिएर आउनु, हामीलाई मात्र भएको छ।
पानी
पानी ल्याएको।
पानी।
पानी बोकेर आउनु पर्दैन।
त्यो त सबै काम के अघि पानीको जुगाड हान्नै पर्ने भयो।
पानी सक्यो, लिएर आउनुपर्छ त।
काम थिएन क्या त्यहाँ?
त्यहाँ उसमा होमस्टेमा।
त्यो अघि होइन, हाम्रोमा नै कि बस अड्डाभन्दा अगाडिकोमा।
होमस्टेमा।
यहाँ हिजो हाम्रो दुई तिनवटा बोतल पल्टाइदियो कि तल हेर न।
अब जिक्छ पानीको नाम मात्र खाने होइन कि पानी खाने हो। जो सरसँग हाम्रो सरसम्मसम्म लग्न सक्यो, अगाडि छैन र पानीहरू।
थियो कि कति त्यसमा थियो कि होइन?
यहीँनिर केही हजुर छैन।
पानी सरसँग छैन रे, एउटा पानीको बोतल त दिए कि।
झ्याउ भाइको झ्याउ भाइको पुरै झ्याउ भाइको।
एउटा पानीको बोतल त दिए कि। तर त्यो पछाडि लगाएर भ्याइदिएछन् कि फेरि त्यस्तो छ त्यही भएर।
अगाडि गएर खानु पर्ने होला बाटो त्यसरी म सट्टीमा पानी खाएर आएँ ल।
सट्टीमा खाउँछु।
फेरि अब चाहिँ हामी यिनीहरू भेगेहरू हिजो गाली गर्दै थियो।
हामी सब हाम्रो
पानी पनि नलिएर छ। केही कुराको ख्याल पनि गर्दैन। गाली गर्नु लाग्थ्यो।
सरले अरूलाई माया गर्नुहुन्छ गर्नु थाहा भएन, हामीलाई त बहुत माया गर्नुहुन्छ, पानी सानी खाइदिएर आएको।
सरको फेभरेट
हामीलाई जे गर्न पनि सरले एकदम माया गर्छ, नवीन जस्तो।
होइन।
हाम्रो त माधव पनि छ नि, माधवलाई पनि सम्झ।
माधव साथी हाई भन।
हेलो।
सबै बस्काले गरेर लगाएको एकचोटि हल्का ल, अगाडिबाट नै पछाडिबाट, पछाडिबाट छ
ओ सही सही, अगाडिदेखि अनि गुड केटा गुड, त्यही भएर त सँगै हिँडाल्छु, आइडिया मात्र हो क्या।
साथीहरू, सबैले पछाडि हेर एकचोटि, अगाडि गएर सबैले पछाडि हेरेर एउटा भिडियो बनाउँछ सर, यस्तो गराएर ठिक छ नि सर?
हात उठाउने
साथीहरू पछाडि हेर, पछाडि पछाडि, सबै पछाडितिर फर्के, उठ्यो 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 उठ्यो, सबैले सबैले थ्री।
ल रोक ल, सबैले हातले छेक्यो, हातले छेक्यो क्या।
ए रुक रुक, फेरि फेरि ल, 3 2 1। राम्रो छ, राम्रो छ, सबैको पर्फर्मेन्स राम्रो छ, मन पर्यो मन पर्यो।
केही नभए हामीले सम्झिन्न, तिमीहरू त नाच्ने भएनौ होइन,
ऊ सर छुट्नु पर्यो। आइ आइ, सही हो, यो पनि राम्रो छ।
रमाइलो छ।
ए यहीँनिर पनि साथी आइ। र साथीहरू इन्ट्रोडक्सन जस्तो एउटा सानो दियो, हाई भनिदियो, हाई भन न, हाई म चाहिँ दिया आऊ दिउँ न, होइन दिउँ न ल। हाई।
माधवलाई पनि नछुटाउ ल।
हामी चाहिँ घोडाघोडी पुगेछौँ, घोडाघोडी ताल। जाऊ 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 जाऊ, तल निस्क्यौँ।
दाको यसो प्लानिङ गरेको धोका दिने हो कि होइन?
जाऊँ आऊ, ज्याकेट लगाइदिनु भएको छ मेरो एकछिन।
छैन कि छैन।
औ के भन्नु, गाडी चलाउनु मन छ तिमीलाई? ए
मामे मामे
हजुर हजुर हजुर। ए सरी सरी सरी। हामी चाहिँ घोडाघोडी आइपुग्यौँ केटा हौ। तर यो सिजन त झन् डह्रो, पानी कम होला नि मान्छे।
के सोचे थाहा पाउँछौ?
के सोच्यो?
सुरुमा गएर हेर्ने अनि एकछिनपछि आत्तिनु भन्दा मजाले जाऊँ, फर्स्टमा सुसु गर्ने, खासा चाहिँ खाने होइन। अनि हामी गएपछि रुकिनै पर्ने हुन्छ, घुम्न आएपछि
यिनले अघि कहाँ चौधरी नास्ता पसल भन्थ्यो नि, हो त्यही जाने हो अरे क्या।
जाम त खाइ फर्स्टमा त खाजा
रिप्रेजेन्टिङ, बिग रिप्रेजेन्टिङ।
यिनले भन्छ यो चल्छ।
दाजी भन्ने दिने होइन।
के भयो, गाह्रो भएको साथीहरू?
खाजा साजा जुन छ नि यो चाहिँ खाइरहनु पर्छ, पेटलाई चाहिँ खाली राख्न हुन्न। पेटभित्र पेटलाई चाहिँ खाली भयो भने चाहिँ के हुन्छ भने चाहिँ जे कुरामा पनि भेदा हुन्छ क्या।
एकछिन नास्ता सास्ता खान लायौँ चौधरी नास्ता पसल। छोले समोसाहरू पाउँछ अरे, छोले समोसा चाउमिन मोमोहरू होइन। हामी चाहिँ छोले समोसा ट्राई गर्छौँ।
खाना साना दिउँसो नखाने छ, खाना खाएपछि 1.5 घन्टा सुत्ने हुन्छ, सुत्नै पर्छ। अनि खाना खाएपछि दिउँसो गर्मीमा ओल्यास लाग्छ। हामी त आज के गर्न जाने हो, बाघ हुन्न।
बर्दियाको बाघ।
त्यो भावनाले खाजा त खान्छौँ अहिले, खाना चाहिँ आज नखाने हुन्छ, बरु टन्न खाजा खाने, खाना नखाने, अनि दिउँसोतिर घुमेर साँझ चाहिँ मिठो हान्नुपर्ने हुन्छ। त्यसको लागि हामीहरू खाजा के के खान्छौँ सोधौँ, अब के के पाइने रहेछ।
छोला समोसा चाउमिन छोले समोसे कस्तो छ भन्छ, टेस्ट गर्यो?
दही चाहिँ मिठो,
रुको, दुई बाइट हान्नै पर्छ भन न।
समोसा पनि पुगेन भनौँ
तर यत्तिकै खाजा खानेलाई छोला समोसा खानु धेरै मिठो हुन्छ नि, धेरै ठिक हुन्छ है चाउमिन साउमिन भन्दा पनि।
छैन। यो फास्ट फुडमा पनि राम्रो फास्ट फुड हो कि यो?
फास्ट फुडहरूमा छोला समोसा खानु पाएपछि खाना पनि नपर्ने खालको हो क्या।
न। खुर्सानी खान सक्दैन, खतरा नि खुर्सानी।
मिठो छ, मिठो छ।
बाबा
भनेपछि यहाँको चाउमिन पनि मिठो हुन्छ क्या,
चाउमिन पनि खाइदिन्छौँ कि अहिले।
त्यस्तोवाला टेस्ट आएको छ कि चाउमिन बवाल हुन्छ।
गोले गोले के भन्छ अरे, मैदा हुनु पर्यो जे पनि हो कि केटाहरूले। आइटम चाहिँ अझ राख्दिनँ, आइटम चाहिँ मैदा हुनु पर्यो।
आइटममा मैदा चाहिँ हुनु पऱ्यो, मैदा बहुत मिठो मान्छन् केटाहरूले भन्थ्यो गोलेले होइन त्यस्तो। तर यो ब्रेकफास्टमा चाहिँ यो सही हुन्छ क्या होइन त, टम्म पनि गराइदिन्छ।
जस यो खाएपछि ढुक्क हुन्छ कि, कन्फिडेन्स जस्तो हो यो भने।
त्यही बुझ।
खाना खाइन्न त्यही हो।
खानासाना खाइन्न अनि त्यो एनर्जी पनि दिइहाल्छ नि, खाजाले नै एनर्जी दिन्छ नि।
के खानुभयो सर?
धेरैजना गयो यहाँ टिकट काट्नु मात्रै हो।
कहाँ भित्र?
सर टिकट काटेर ल्याइदिनु भएको छ अरे। सर फेरि गुड मात्र हुनुहुन्छ कि वेल म्यानेज भने नि आफैमा सबै म्यानेज गरेर दिए।
सर तपाईँ जानु भएन भित्र?
एउटा समोसा ल्याउनु
छोला समोसा खानु सर, मिठो छ के?
छोला समोसा खानु कि सर टम्म भइहाल्छ, मिठो छ।
न, ल ल्याउँछ, दही हालेर ल्याउँछ।
छोला समोसा ल्याइदिनु भने। राम्रो।
दही चाहिँ हाल्दा टम्म भइहाल्छ। हामी अहिले
यो खाना खानुभन्दा यस्तो अरू आइटमहरू खाने भने बवाल कि सर? यो फास्ट फुड ट्राई गरे जस्तो पनि हुन्छ।
वाकिरहन्छन् उहाँ
को हो?
को त्यो केही नखाएर ग्यास्ट्रिक भएर हो कि तिनीहरूलाई हामीले आउँदाखेरि
केटीहरू।
नबुझेर
चाहिँ भने अघि केही शरीरमा हाल्ने हो भनेपछि फेरि त्यस्तो हुन्न क्या।
अनि अहिले फेरि भमिट हुन मन लाग्यो होला, खान मन लाग्दैन, यही बेला खाइदिएपछि झन् हुने हो, खान्न नभएपछि दही खाए पनि लाग्दैन त्यस्तो।
हिजो पनि खाना खाएनन् फेरि।
सरले चाहिँ हाम्रो लागि यति टिकट ल्याइदिएर आउनु भएको छ, हामी घोडाघोडी यता गएर आउँछ।
नभएपछि हामी जाने थिएनौँ, हामीलाई टिकट सिकट पर्ने भन्ने वाला पनि होइन फेरि ने सर।
यो समातलो
मतलब हामी जान्छौँ कि नै पनि सरले भनेर गरिरहेको छौँ होला क्या।
तिमी जाने होइन साथी?
जाने किन नजाने त क्या आएर।
निद लाग्छ अरे कि नि? ल हामी निस्क्यौँ एकछिनलाई, उता घोडाघोडीतिर पनि घुम्नु पर्यो। फेरि आफ्टर अ लङ घोडाघोडीलाई पनि निहाल्ने छौँ होइन। योभन्दा पहिला पनि आउनु त आउँ, कस्तो भएर रहेछ त्यति बेला भनेर
बाँदरहरू, बाँदर पनि छन् यहाँ।
छन् के थियो त। ठिक छ, एकछिन घोडाघोडीतिर राउन्ड अप गरेर आऊँ होइन। धेरै टाइम छैन हामीसँग पनि छनलाई चाहिँ। आबेला चाहिँ किन नजाने त भनेर क्या।
आबेला किन नजाने भनेर, तर आतुर आतुर हामी उतै जानलाई भएको छौँ होइन। हाम्रो उता धेरै हेर्नुपर्ने छ, गर्नुपर्ने।
अब सफारी चाहिँ जानु पर्ने छ नि त मान्छे।
तर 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 बाटोमा आउँदाखेरि पर कुरा किन छोड्ने, यो हाम्रो कैलालीको घोडाघोडी ताल
घोडाघोडी घोडाघोडी।
देउथान पनि हो है फेरि, यो घोडाघोडी भन्ने मन्दिर पनि हो, अनि यतापट्टि ताल पनि, सबै घोडाघोडी।
मन्दिर उता छ क्या।
त्यता साइडतिरसम्म जान्छ। कैलालीको एकदम फेमस प्लेस पनि बुझ होइन। अनि आउने बेला बाटोमा छ भने चाहिँ के अघि सरले गरिदिनु है, त्यस्तो छ सुविधाहरू।
ठिक छ ठिक छ भने चाहिँ मजा आइरहेछ हामीलाई पनि राउन्ड अपमा हिँड्न, बवाल मजा आइरहेछ। के चाहिँ चेन्ज देख्छौँ त हामीले भान्जो? ल कतिको छुट्याउन सक्ने क्षमता रहेछ है चेन्जेसहरू।
यता साइडतिर चाहिँ मन्दिर,
Change is bad, change is good too.
यता साइडतिर चाहिँ मन्दिर घोडाघोडी देउथान, देउथान
ऊ यो मन्दिर चाहिँ यो छ यता होइन,
मन्दिर दर्शन गरेर टाढैदेखि होइन।
दर्शन।
हामी चाहिँ यतापट्टि लेक हेर्छौँ जमानामा। ओए के चेन्ज मान्छे आउँछ यताबाट, यताबाट हेर मैले जाउँला त्यहाँ कि उतै जाने।
पहिला यताबाट हेरौँ क्या, त्यहाँ त के छ नि?
कमल फुल्ने सिजन रहेछ अहिलेलाई चाहिँ, नयाँ भना यो कमल फुल्ने सिजन रहेछ, राम्रो छ, बवाल छ।
सही सही सही। पहिला पनि यस्तै झाडीहरू मात्र थियो, के चेन्ज रहेछ भने चाहिँ पहिला त झाडीहरू मात्र देखिन्थ्यो, अहिले त हरियाली देखियो।
जो सरसफाइ भइरहेछ जस्तो छ आजभोलि पहिलेभन्दा, त्यति बेला चाहिँ थिएन।
सिजनमा पहिला त्यति बेला कमलहरू फुलेको थिएन त्यसले। कमल देखाउँ नि, कमल जुम गरेर देखाउँ।
मैले देखाइदिएँ। फेरि हेर्नुहोस् एकचोटि, बन्दरिया लोकजी, बन्दरियाजी, हेर यस्तरी बच्चा बोकेर हेर्दो रहेछ। मोबाइल खोजिदियो भने त खोजिदिएको नि फेरि।
तर फोन त्यस्तो वाला त छैन होला, त्यति बाठा चाहिँ छैनन् होला, हुन्छन् थाहा छ, तर त्यति बाठा त छैनन् होला। यताका स्वयम्भूतिरका हुन्नन्, आएर कित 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 गरिदिने, कति बेला के लग्यो लग्यो।
Hi hi hi, please Malaika ma'am, please Malaika ma'am, please please Malaika ma'am, Malaika ma'am, please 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 say hi please Malaika ma'am.
हाई गर, हाई।
Malaika म्यामले चाहिँ हामीलाई अलिकति त्यस्तै गर्नुभयो, मान्नु भएन हाई गर्न।
इन्टरटेनरहरू इन्टरटेन गर्छन् यिनीहरू। तर यो उसमा पहिला आइरहेको थियो नि तिमी पनि आउन त होइन?
6 वर्ष अगाडि आउँदा
ठिक त्यस्तो भइदियो भए त। हामी पहिला आउँदाखेरि त यो थिएन, अरू सब थियो, फुल मात्र क्या लोटसको। माथि टावरमा जाउँ, गुड जाउँ जाउँ जाउँ,
हाइट चढौँ होइन, हामी जहाँ गए पनि हाइट्स चाहिँ चढ्न मन गर्छौँ, त्यही भएर we prefer to choose heights.
दर्शन गर्नु। यो त जल्दी नजिक चाहिँ।
अलिकति टपमा गएर हेर्नुको मजै छुट्टै हुन्छ, औरा प्लस हुन्छ जस्तो हो कि। त्यो भएन के के हो र भान्जो?
त्यही त्यही। यो त उसको देवीको त होला नि।
म्यानेजरको फोन आएछ अलिक थाहा छ।
फिलिङ गरे छैनौ भाइ।
तिमी अहिलेदेखि यस्तो कि पहिलेदेखि रे?
हजुर दाइ,
पहिलेदेखि
काम के केटा हो, काम काम हुन्छ सानोदेखि होला, गर्नु पर्यो नि।
बिहानै कामै काम हुन्छ बिहानदेखि।
कि त यस्तो लाभ आउनु पर्यो होइन, फोन पनि आउँछ छैन, गर्नु पनि केही छैन।
लाभा होइन, फ्यामिली फ्यामिलियर बी फ्यामिलियर।
हाम्रो पनि त काम भइरहेको छ त्यस्तो होइन त्यसरी बुझ्नु।
त्यही त भन्नु छ, हामीले आफ्नोलाई चाहिँ अरूकोसँग कम्पेयर गरेर हो के।
हामीले पनि गरिरहेको छौँ फेरि गर्न त होइन, हाम्रो चाहिँ भइरहेको हुन्छ, 24 घन्टा लागिरहेको हुन्छ।
हाम्रो चाहिँ इन्फिनिटी वेमा भइरहेको हुन्छ, अरूको एकचोटि घ्याचकुच देखिन्छ र हामीले देखा मात्रै हो कि त्यसलाई।
हामीले बिदा लिनु परेको छैन कि, हामीलाई घुम्नलाई चाहिँ बिदा लिनु परेको छैन, त्यति हो होइन।
कुनै टाइम आइयो यहाँ पनि टक्क भिडियो बनाइयो भान्जो है। अब फेरि त्यही जोस हुन्न नि त, ठाडो भिडियो बनाउनु जोस के हुन्न, हुन्छ।
सही हुन्न तर बनाउँछौँ, हुन्न तर बनाउँछौँ र हुन्छ अरे बनाउँछौँ, जिक्छ। घोडाघोडी आएपछि आइरहने भइदिए भए पो ठिक छ, नदिउँ भन्ने हुन्थ्यो। आएपछि चाहिँ एकचोटि दिनु पऱ्यो नि घोडाघोडी त।
तर यतापट्टि साइड सही छ, ताल ठुलो छ कि, तर पानी त्यत्रो सुकेर रहन्छ भान्जो, योभन्दा अगाडि जत्रो थियो त्यस्तो त्यस्तै नै छ नि।
यो पनि ठुलो छ नि झन् त केटा, त्यस्तै छ। यो चाहिँ त्यो झन् धेरै राम्रो देखिएको छ हरियालीवाला क्या।
कमल फुलसँग।
त्यो चाहिँ मन पर्यो। योभन्दा पहिला आउँदाखेरि पनि त्यो जोतको त जोतको लागेको थिएन केटा हो कि, त्यति बेला चाहिँ यो वेस्ट खालको हुन्न, त्यसको के मुनि मुनिको जरा मात्र के, जरा जेल्ल्या टाइपको मात्र देखिन्थ्यो, खासै त्यस्तो देखिन्थेन। अहिले चाहिँ हरियालीले पनि अलि देखा रहेछ।
कमलको जरा निकाल्न सक्छौ तिमी?
अनि कमलको जरा पनि निकाल्छ नि कमल दमा रुकुमतिर।
अनि यो पोटास सोटास भन्छ नि, यो त औषधि हुन्छ नि भान्जो यार, यसको त औषधि त कमलको त।
कमलको धेरै फाइदाहरू छन्। कमलको फुल चाहिँ बलिरहनु तिमी।
ठिक छ, हामी एकछिन यताको सुन्दरतालाई निहाल्दै फर्किनेछौँ होइन।
पहिला पनि यहाँसम्म मात्र, यहाँ त उता यता जाने उता जाने सिस्टम छैन नि, जङ्गल त होला नि, तर ठिकै छ।
त्यो होला तर कतैबाट होला।
हाम्रो घुम्नलाई चाहिँ यति मात्र ठिक छ।
हामी एकछिन माथि जान्छ, माथि गएर तलको भ्यू हेर्छौँ होइन। भ्यू पोइन्टबाट भ्यू चाहिँ क्याप्चर गरिहाल्नुपर्छ समयमै, नभए समयले कोल्टो फेरेको थाहै हुँदैन अरे। फिल गर्नलाई त बवाल रहेनछ त। अनि ए पस्दिने यहाँबाट बिन्दास। यतातिरको लोकलहरू आउँछन् होला नि टाइम स्पेन्ड गर्न।
यतातिर लोकललाई त बिन्दास हुन्छ, फेरि भइराखेपछि त्यस्तो हुँदिनँ होइन, हामीले त्यस्तो चाहिँ हो। तर बस्नलाई के होइन, तीर्थ नजिकको तीर्थ यसलाई भन्दैन, यतिकै केटाहरू बस्नलाई मात्र त आनन्द, टाइम पास हेरेर सधैँ हेरिरहने सिन हेर्न मजा नमानेर त बस्नलाई त आनन्द रहेछ।
नजिकको तीर्थ एला भन्छ नि,
हावा चल्यो हामीलाई गर्मीमा, त्यो भएर पनि हुनसक्छ है केटा। राम्रो छ यो चाहिँ।
एउटा बोट राखिदिनु।
हेर्दैछौँ।
बोट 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 त हुन्छ होला, चल्छ होला, चलाउँछ, तर त्यो मान्छेलाई चलाउने खालको त छैन।
चल चल, तर यो सिजन यस्तोमा त अड्किहाल्छ नि यो जालीहरूमा त बोटहरू
कहाँ रहेछ त?
यो हातले चलाउने के यार?
यार। यो चाहिँ हाम्रो घोडाघोडी ताल, घोडाघोडी तालको दृश्यलाई चाहिँ एकछिन अवलम्बन गर्नुहोस्। फोन आयो केटा, अब हामीलाई चाहिँ गाडी निस्किन लागिसक्यो अरे। अब आफ्नो लागि चाहिँ टाइम लिइरहेको थियौँ कि होइन, अब अर्को साइडको पनि टाइम त दिनु पर्यो।
दिनु पर्यो, हामीहरू त अर्को ठाउँ पनि पुग्नु छ।
अनि सफारी गर्नै बाँकी छ,
हामीलाई त नयाँ नयाँ कुराहरू हन्टाउनै बाँकी छ। के के देख्छौँ होला त नयाँ? के हजुरहरू पनि यत्तिकै उत्साहित हुनुहुन्छ हामी जत्तिकै? के नयाँ देख्छौँ होला त? ओहो,
के तपाईँहरूलाई पनि के नयाँ हुने आशा छ?
दुर्बिन सुर्बिन बोकेर हिँडिदिने हो क्या अहिले, हुन्न?
के पुरै हन्टिङ हिँड्यो भने हन्टिङ रिजर्भमा हन्टिङ गर्न,
हन्टिङ नेसनल पार्कमा
मतलब नेसनल पार्कमा मात्रै हन्टिङ गर्न हिँडे जस्तो त हो सफारी भन्ने होइन र? हेर्ने सबै कुराहरू खोजिदिने बाल भएको र यार।
यो हेर्दै जाने बाघ चाहिँ देख्न पाउनु पर्यो केटा। बाघ देखेन भनेपछि बुझ बहुत भेदा मानेको छु। ठिकै छ, यस्तै हो भनौँला त्यति बेला ठिकै छ भनेर एक्सेप्ट गरौँला कि, तर बहुत भेदा मान्छु मैले बाघ देखेन भने। कहाँबाट बर्दिया आएर पनि बाघ नदेख्ने हुन्छ, हुँदै हुन्न।
ए बाघ हेर्न
बाघसँग यो साइड बिहान सकेको छु, अघि गएर नै कि यो साइड हुन्न त।
बाघ आयो बाघ आयो बाघ आयो बाघ,
बाघ आयो बाघ आयो आएको थिएन बाघ, बाघ आयो बाघ आयो बाघ आयो आएको थिएन बाघ,
यसपालि आएको रहेछ
यसपालि आएको रहेछ बाघ भनेर हुन्छ बिहान चाहिँ। बर्दियामा त्यहाँको बाघ आन्नन् भने पनि दाङको बाघ आउँछ।
बङ्गाली बाघहरू। ठिक छ केटा हो, रमाइलो भइरहेछ। म चाहिँ एकदम खुसी छु है यो ट्रिपमा। अलिकति नयाँ भइरहेछ सबै कुराहरू होइन, तपाईँहरूलाई पनि हेर्न मजा आउला, किनभने अरू अरू तरिकाले हेरिराखे, अब यो तरिकाले हेर्दाखेरि मजा आउन सक्छ भन्ने कुरो हो क्या।
आउनै पर्ने। पानी लगाउँ ल, गर्मी छ कति भनिरहेको छु।
तपाईँहरू मैले एउटा सोचिरहेको छु केही कुरा किन्ने यार।
त्यहाँदेखि यतातिर अत्तेरिया धनगढी महेन्द्रनगर जाने, यतातिर चाहिँ लम्की साइड, यतातिर ए यता साइड
कति बजेर भान्जो, गर्मी त छिप्पिन लागेन र फेरि एकैछिनमै नि, एकैछिन भित्र जाँदासम्म यत्रो गर्मी थिएन।
भनिरहन्छ मलाई हजुरहरूलाई। हामीले पनि गर्मी गर्मी भनेर त्यस्तै छ त, पीडामा छौँ गर्मीले चाहिँ। सानो यो हुन्न,
ल पानी त्यो गर।
सानो
त्यसपछि रुको यहाँनिर एउटा खोज्छु है म। दिदी यो केटा मान्छे लगाउने कानमा लगाउने टप जस्तो छ कुन्नर, देखाइदिनु त एउटा।
आएपछि केही न केही सपिङ गरी जाऊँ भनेर अरे क्या। हामी टुरिस्ट भएर आएपछि,
होइन कि अस्ति भने त मैले कानको त्यो हराइदिएको, कस्तो अर्कै लाग्छ कि खालि।
हामीहरू टुरिस्ट भएर आएपछि यो ठाउँ कहिले केही
यो लगाइदिन्छु नि, सिधै झुन्डाइदिन्छु कि गेट ल्याङ गेट ल्याङ।
यो म त भन्छु यस्तो गर्नुभन्दा यत्रो दुलो पार्ने क्या, बङ पार्ने।
नै अहिलेलाई के
ठिक छ, गर न, राम्रै छ।
कति दिदी त्यसलाई?
पानी पनि भन।
यहीँ छ, पानी पनि छ, पानी त खानु पर्यो, पानी खाम, चिसो पानी। अनि।